हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु होला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै आजको भिडियो चाहिँ मैले विशेष हाम्रो भेडा हराएको दुई तिन भएको छ त्यो खोज्दै आज चाहिँ मैले भेडा खेद्दै मासतिर जाँदैछु खोज्नको लागि। काठहरू काट्दा अलिक बिजी भएको कारणले अस्तितिर चाहिँ खोजिएन, आज चाहिँ खोज्नेछु के कस्तो हुन्छ। अन्तिमसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ अब मैले भेडा खोलेर लानेछु होइन, हेर्दै गर्नुहोला साथीहरू। साथीहरू, मैले चाहिँ धेरै माथि गोठदेखि ल्याइपुर्याइसकेको छु भेडाहरू। अब यहाँदेखि मैले हिँडाउनु चाहिँ पर्छ 15-20 मिनट। त्यस पछाडि म छोडेर यता जङ्गलपट्टि लाग्छु। जङ्गलपट्टि लागेपछि भेडा खोज्दै खोज्दै फर्किनेछु। यिनीहरू पनि आउँछ आउँदैन होइन, त्यो चाहिँ थाहा छैन। अब किनभने घाँस पनि सकिँदै गयो होइन, त्यही भएको कारणले पनि हो। खोइ के हुन्छ होइन, गाह्रो छ गोठाले जिन्दगी। माया बोलाए सोमे चुल्ठो मैले चाहिँ भेडाहरू पनि अब छोड्ने ठाउँ ल्याइपुऱ्याइसकेँ साथीहरू, यहाँ परतिरबाट छोड्छु। मैले साथीहरू भेडा छोड्ने ठाउँ आइपुगिसकेँ। यहाँदेखि चाहिँ मैले छोरी पठाउँदैछु भेडाहरू, म चाहिँ जानेछु भेडा अर्को खोज्नलाई। कोही कति बेला पुग्ने छ यिनीहरू घरतिर गोठतिर चलाएर म चाहिँ उता जाँदैछु अब घरतिर हेर्नलाई। गलियो पनि साथीहरू धेरै माथिले पनि पुऱ्यायो भेडा। म चाहिँ अहिले खोटाङ जाने बाटोमा ठ्याक्कै ल्याइपुऱ्याइसकेको छु। हाम्रो गाउँदेखि खोटाङ जाने चाहिँ भालुथुम्का भन्छ हाम्रो गाउँको नजिकैको यो चाहिँ बाटो खोटाङ जाने जङ्गल एरिया भनौँ न, यो चाहिँ भालुथुम्का भन्छ होइन। म चाहिँ त्यस्तो ठाउँमा आइपुगिसकेँ। भेडा खेद्दै खेद्दै हराएको पनि खोज्नुपर्ने छ, जाँदैछु साथीहरू। के कस्तो रहन्छ हेर्दै गर्नु होला है, भेट्छु भेट्दिनँ। यहाँ खोला छ साथीहरू एउटा, पुरा लाएर खोला है। यो खोलामा चाहिँ टन्नै मन पापाउँछ, तर मेरो आज खोज्ने टाइम चाहिँ छैन होइन। त्यो भएको कारणले म चाहिँ सरसर जाँदैछु, यतातिर पहिलोहरू हेर्छु होइन। यहाँ त छ जस्तो छ ओहोरदोहोर गरेको, तर के कता गयो होइन, कता कता लग्यो चाहिँ थाहा भएन है। यो चाहिँ भेडा आलो आलै घुमफिर गरेको जस्तो छ। यो चाहिँ होइन भेडा म पर यो तिनमा झर्ने बाटोतिरसम्म पुग्छु। त्यो एउटा बिहा हुने भेडा थियो होइन, एउटा चाहिँ बच्चा भएको थियो। बच्चा भएको चाहिँ 3-4 दिन भयो, बिहा हुने चाहिँ 2 दिन जति भयो। दुइटै अब सँगै भेट भएर घुमिरहेको छ कि कता अल्झेर पो मऱ्यो कि, त्यो म चाहिँ यसो पत्तो लाउने हिँड्या हो होइन। अनि त्यही भएर मैले अनि कि धेरै माथि आएर अलिक अब एउटाको चाहिँ खुट्टा पनि अलिक थोरै बिग्रिएको थियो, त्यो कि त्यही भएर हिँड्नु नसकेर पो हो कि भनेर म चाहिँ भेडा पनि आज धेरै माथिले अनि उता लगाइराखेको छु। अब यहाँदेखि परतिर जान्छु होइन, बाटोतिर यसो हेर्छु पहिलोहरू होइन, पहिलोहरू हेर्ने हो गोठालेले त त्यही हो। अब छ छैन, त्यो छैन भने चाहिँ फेरि म फर्केर अघि भेडा लगाएकोपट्टिबाट गएर पर उता कात्तिके भन्ने ठाउँतिर घुमेर झर्नेछु। तर भेडा नजिकै छ अनि अथवा मैले देखिनँ भने पनि थाहा पाइहाल्नेछ, किनभने एउटा भेडालाई चाहिँ घन्टी लगाइदिएको छ क्या जिनाले। त्यो भेडा चाहिँ त्यो खुट्टै त्यो फ्र्याक्चर भएर घन्टी लगाइदिएको छ। अब जिउँदै छ भनेर नजिकै छ, मैले देखिनँ भने चाहिँ घन्टी बजेर म भेटिहाल्छु होइन। अब जिउँदै छैन मऱ्यो भने त थाहा हुँदैन कहाँ गयो मऱ्यो होइन। बाटो यो चाहिँ मूल बाटो है साथीहरू, यो धमाङ खोटाङ जाने चाहिँ मूल बाटो हाम्रो।
खम्बुखातिरको साथीहरू पनि यही बाटो हिँड्नुहुन्छ होला सायद। खम्बुखा सुङ्गिखातिरको पनि धेरैतिरको मान्छेबाट चिन्छ होइन। यहाँ पल्लोमा तिम्माबाट आउने बाटो पनि ठ्याक्कै टुङ्गिन्छ। हाम्रो गाउँ छिमेकी पहिलाको चाहिँ तिम्मा गाविस, अहिले चाहिँ ट्यामके मयुङ एक होइन हाम्रो चाहिँ। अनि छिमेकी गाउँ वडा चाहिँ एक नै हो होइन, र पनि छिमेकी वडा चाहिँ अहिले तिम्मामै छ हाम्रो वडा कार्यालय चाहिँ। यहाँ परबाट खोलामा पहिलोहरू हेर्दा त छ जस्तै लाग्यो भेडा होइन, जिउँदै जिउँदै पहिलोहरू चाहिँ हालहालै थियो होइन। के कस्तो हो होइन। यो चाहिँ अहिले म आएको बाटो है, यो ठ्याक्कै यताबाट चाहिँ म आएको सट्ट लाएर सुबो चाहिँ हामी बसेको ठाउँ पनि जाने बाटो हो होइन। लेखमा डाँडा मयुङ डाँडा जान्छ होइन। टक्क लाएर यो भयो गयो तिम्मादेखि आउने बाटो, यता म जानेछु। यो भयो खोटाङ जाने बाटो, यहाँ चाहिँ चारवटा बाटो छ होइन। टक्क लाएर खोटाङ जाने बाटो हो। यो चाहिँ तिम्मा जाने भइगयो। यो पाङखाङ जाने, यो माथिल्लो डाँडा जाने। म चाहिँ अहिले तिम्मा जाने बाटो जान्छु तलसम्म साथीहरू। सो पहिलोहरू हेर्दा चाहिँ छैन जस्तो छ होइन, यता चाहिँ गएको र पनि केही तलतिरसम्म जाने नै छु। के गर्नु साथीहरू, कोठाले भएपछि यस्तै हो, कुदिराख्नु पर्ने हुन्छ है। अहिलेसम्म त झन् धेरै तनाव थपिएको छ मलाई। घर पनि बनाउँदैछु, बनाइसकेको छैन है, फिनिसिङ गर्न बाँकी नै छ। त्यसको लागि काठ पुगेको छैन, काट्दैछु। अब बोक्नु चाहिँ साथीहरूलाई भनेको थिएँ, साथीहरूले के गरिदिन्छ बोकिदिन्छ बोकिदिँदैन होइन। धेरै गाह्रो छ अहिले साल चाहिँ मलाई, अर्को सालदेखि चाहिँ अलिक सहज हुनेछ। ओहो साथीहरू, म चाहिँ धेरै तल आइपुगिसकेँ होइन, तर भेडाको पहिलो चाहिँ छैन, खोला छेउमा चाहिँ थियो होइन, दुईवटा जत्तिकै हो होइन। पहिलो चाहिँ त्यहाँ दुईवटाभन्दा धेरको थिएन होइन। यहाँदेखि उधो चाहिँ छैन है साथीहरू, यस्तै छ है। मजाले थाहा हुन्छ नि त यस्तोमा त देखिन्छ। अनि अलिकति तल्लोसम्म जान्छु, अलिक तल्लोमा चाहिँ क्लियर छ जस्तो छ, त्यो पनि हेर्ने छु होइन। भएन भने म फर्किने छु साथीहरू। यस्तो मस्त सस्तो छैन साथीहरू भेडा चाहिँ। ल है, एक्चुली फाइनली भेडा चाहिँ यता आएको रहेन रहेछ है, पहिलो पनि छैन। टक्क लाएर छैन है, छैन छैन है। म चाहिँ साथीहरू भेडा पनि यता चाहिँ झरेको रहेन रहेछ, फर्किँदैछु। सो हेर्दै हेर्दै जानु पऱ्यो होइन। अब म चाहिँ जस्ट कार्तिकेबाट जानेछु, गान्टे कार्तिके हुँदै गोठ फर्किनेछु। अब भेटिन्छ भेटिँदैन है, अब नभेट्यो भने के गर्नु, गाह्रो छ है, हराएको हराएको हुन्छ भेडाहरू है। अहिले साल त हाम्रो निकै नै हराइसक्यो, 5-6 वटा भनौँ न, 5-6 वटा त पुग्यो। त्यो दुई 5-6 होइन, 4-5 वटा जति पुगिसकेछ, 5 वटा जति चाहिँ, 6 वटा चाहिँ होइन रहेछ साथीहरू। ल अब म तपाईँहरूलाई परतिर भेट्यो भने देखाउने छु, भिडियो चाहिँ गर्दै नै जानेछु है साथीहरू। ल हेर्दै गर्नुहोस् ल, मलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। म नत्र एक्लै हुनेछु, म फतफताको फतफताकै हुनेछु। तपाईँहरूले हेरिदिनु भएन भने चाहिँ एकदम गाह्रो हुनेछ है। म चाहिँ अहिले ट्याक्ट्याक्कै भन्नुपर्दा अघि यो मैले देखाएको चार डोबाटोमा छिरिसकेको छु साथीहरू। हाम्रोतिर चाहिँ यसलाई चाहिँ चार डोबाटो भन्छ अथवा होइन सात डोबाटो। यो चाहिँ चार डोबाटो भन्नुको कारण चाहिँ चारतिर बाटो छुट्टिएर हो चार डोबाटो भनेको। त्यहाँदेखि म चाहिँ फेरि अघि जुन बाटो आएको थिएँ त्यही बाटो फर्किन्छु साथीहरू है। अब म चाहिँ यहाँदेखि उता उता जानेछु, हाम्रो गाउँको टप टप पहिला बच्चातिर म गोठाला गरी हिँडेको ठाउँतिर। फेरि आज चाहिँ सन्दर्भ बक्स भेडा खोज्दै त्यो ठाउँहरू मैले तपाईँहरूलाई खासै देखाएको पनि छैन होला होइन। आज चाहिँ तपाईँहरूलाई म देखाउनु जाँदैछु, हेरेर साथ दिनु होला साथीहरू। जङ्गलमा एक्लै जिन्दगी गाह्रो छ, बर्खाको टाइममा चाहिँ यतातिर भालु पनि पाउँछ साथीहरू। भालुले चाहिँ एकदम मान्छेलाई एट्याक गर्नु खोज्छ है, एट्याक गरिहालेमा चाहिँ अब के गर्ने, उपाय छैन कि मसँग चाहिँ।
यात्रा रहेछ जिन्दगीको। साथीहरू म चाहिँ अब भेडाहरू खोज्दै खोज्दै धेरैवटा आइपुगिसकेको छु। आज खेदेकोहरू पनि छैन है, झर्दैछ होला तिनीहरू पनि, अरू पनि बासोरी लान्छ अस्तिको पनि भनेर खोज्दै खोज्दै जाँदैछु। जान चाहिँ अब भेट्न चाहिँ भेटेको छैन होइन। ओहो गाह्रो छ साथीहरू जिन्दगीमा। म चाहिँ साथीहरू आइसकेँ, डाँडाको मुनि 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 छिरेर तल्लोबाट आइसकेँ। म चाहिँ फर्किँदैछु अब साथीहरू। म चाहिँ गोठतिर भेडा पनि भेटिएन आजलाई। म चाहिँ साथीहरू गान्ठीको डाँडाको मुनि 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 आएर तल हाम्रो खानेपानीको मूल आइपुग्न लागिसक्यो। म चाहिँ साथीहरू मूल चाहिँ यहाँदेखि 5 मिनट जतिमा पुग्छौँ। यही साथीहरू हाम्रो गाउँमा लागेको खानेपानीको मूल चाहिँ यहाँबाट जम्मा गरेर यस्तो आकार चाहिँ उनीहरू लगिरहेछ। यस्तो छ होइन, टक्क लगाएर अनि यसरी पातले यस्तो छ ट्याङ्की, ट्याङ्की मूलदेखि आएर यहाँ जम्मा हुन्छ। त्यहाँदेखि चाहिँ टक्क गाउँतिर जान्छ। सरल म चाहिँ साथीहरू गोठ पनि आइपुगेँ। यहाँ एउटा भेडा अलिक छ, तिनीहरू छोरी पनि राखेको छु। पाठाहरू जिनालाई घाँस लाउनु लगाएको थिएँ, घाँस लागेको छ होइन। जिना चाहिँ नि काम छ गाउँतिर गएछ। के भयो यसको खुट्टा? साथीहरू म पनि गोठ आइपुगेँ। हाम्रो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोड्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हस्त नमस्ते, धन्यवाद, बाई बाई।